हामीले व्यक्ति हेरेको, व्यक्ति जो कि केपी शर्मा ओली यो परिस्थितिको बेला यो बेला आवाज निकाल्ने, कम्तीमा एउटा गरिब दुखी जनताको र एउटा हामीले हिजो एउटा सेवाका सिपाही भनेका थियौँ, एउटा आर्मी पुलिसदेखि जुन बेला तर्सित भएर बसेको अवस्था थियो, त्यो बेला केपी शर्मा ओलीले, शङ्कर पोखरेलले जनतालाई तिमीहरू बस है, नडराऊ, तर्सित नहौ भनेर जुन बेला आवाज उठाउनु भएको थियो, त्यति बेला हामीले सास फेर्न पाएका थियौँ। त्यो कारणले नै हामीले केपी शर्माको टिम ल्याउनुपर्छ भन्ने लाग्छ। यो सबैको आवाज हो।
अब पार्टीभित्र पुस्तान्तरण हुनु पर्यो, हस्तान्तरण नेतृत्व हुनु पर्यो भनिरहनु भएको यो अवस्थामा अब
केपी कमरेडले पनि बुझ्नु पर्यो नि त, आफ्नै टिमको मान्छे छे हुँदै छे हुँदै हुँदै
यो घमण्ड अझैसम्म रह्यो भने के
अब घमण्ड भन्नु कि उहाँको बानी भन्नु कि बेहोरा भन्नु कि के हो?
ईश्वर पोखरेलको प्यानल पनि कहीँ कतै अलिकति जित्ने सम्भावना छ पनि भनिरहेछन् भित्रभित्र।
होइन, यो होला कतिपय मान्छेहरूको भरम होला, सबैका मनमा पसिसकेको छ, सबैलाई लागिसकेको छ केपी शर्मा ओलीको टिम विजय हुन्छ, यो अवश्य हो। कतै दायाँ बायाँ चाहिँ भरमा नपर्नु होला, हामी ढुक्क छौँ। यो बेला सबैले बुझ्नु भएको छ, जति पनि सातै प्रदेशबाट आउनुभएका प्रतिनिधिहरूलाई थाहा नै छ हामीले केपी शर्मा ओलीको टिम ल्याउनुपर्छ भनेर। त्यस कारणले विजय अवश्य छ। केपी शर्मा एकदम एकदम।
तपाईँ सक्नुहुन्छ पृथ्वी सुब्बा गुरुङलाई?
पृथ्वी सुब्बालाई मैले किन जित्न पर्यो? पाँचवटा चाहिँ नि पद छ उपाध्यक्षको, मैले त एउटा जित्ने न हो, त्यो चारवटामा त को कोले जित्नुहुन्छ, अरूले जित्नुहुन्छ।
तेरो प्रणाली मेरो हातमा छ, ध्वस्त बनाइदिइसकेँ।
ओके।
तेरो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका ध्वस्त बनाइदियो भनेर हुङ्कार गरियो। देशमा कुनै दलहरू निक्लेनन्, म राष्ट्रवादी छु, यो देशमा जोगाउँछु भनेर कोही निक्लेनन्।
यो हो नि त समस्या त। यसै यो कुरामा त केपी कमरेडले पनि बुझ्नु पर्यो नि त, आफ्नै टिमको मान्छे छे हुँदै छे हुँदै हुँदै अहिले नेतृत्व निर्माणको क्रममा त निकै खालको चाहिँ छे उहाँले बेहोर्नु परिरहेको छ, तर उहाँ त्यसमा रिभ्यू गर्नु चाहनुहुन्न। अब यो न छ समस्या।
यो घमण्ड अझैसम्म रह्यो भने के
अब घमण्ड भन्नु कि उहाँको बानी भन्नु कि बेहोरा भन्नु कि के हो? हामी त अब त्यहाँ अब सेकेन्ड ऱ्याङ्कको चाहिँ हो ईश्वर कमरेड होइन, अब त्यहाँ महासचिव कमरेड, उपमहासचिव कमरेडहरू नै त्यो निर्णयको जिम्मेवारी लिने पक्षमा हुनुहुन्न, त्यो क्षमता राख्नुहुन्न भनेपछि त म त छक्क परेको छु हेर्नुहोस्, छक्कै। अरू साथीहरूलाई के भएको छ थाहा छैन। म 11-12 वर्ष भयो केन्द्रीय कमिटीमा बसेको होइन, तर हुन्छ नि त एउटा नेतृत्व ग्रुप, एउटा विश्वासको टिम हुन्छ। अब त्यो टिममा उहाँको होला भनेर हामी जे विश्वास गरेका छौँ, आखिर त्यो पनि रहन्छ भनेपछि
आज भोटिङ हुन्छ कि हुँदैन ठ्याक्कै भन्नुहोस् त।
अब यो त निर्वाचन आयोगको कुरा हो, यसो सोद्धाखेरि हुन्छ भन्ने साथीहरूको कुरा अब हुन्छ नै होला।
आज रातिसम्म पनि हुन्छ?
रातिसम्म हुनसक्छ, तर अब चिसोले कति हामी टिक्न सक्ने हो, यो चाहिँ समस्या छ होइन।
पुसको जाडो,
पुसको जाडो छ। अब होला पार्टी, अब निर्वाचन आयोगले पनि केही विचार गर्ला।
उम्मेदवार जति सबै जति पनि प्रतिनिधि हुनुहुन्छ सबै फेरि चाहिँ लब पाएको उमेरको अलिकति चिसो धेरै मान्ने उमेरकै हुनुहुन्छ फेरि।
हो। अब के हुन्छ भन्दाखेरि नेतृत्व भन्ने कुरा पनि फेरि हाम्रो नेपाली कल्चर के हो भन्दाखेरि जति पुरानो जति हुँदै गयो त्यति प्रतिबद्ध अब परिपक्व हुँदै जाने हो नि त होइन। अब युवा अवस्थामा एक खालको जोस हुन्छ, जाँगर हुन्छ, पुरानो हुँदै जाँदाखेरि उनीहरूको विवेक हुन्छ होइन, त्यो प्रतिबद्धता हुन्छ, त्यस्तो हुन्छ। त्यसो भन्दाखेरि यो तिनै पुस्ताको नेतृत्वको पुञ्ज हो नेकपा एमाले। त्यसो भए हुनाले अब अहिले यस्तै भयो, तर पार्टीको नीति सिद्धान्त विचारप्रति प्रतिबद्ध हो। म कुनै एउटा व्यक्तिको पक्षमा होइन, तर अहिले बाध्यता होस्। मैले कमरेडहरू, मेरो नेता कमरेडलाई भनेको छु, तपाईँहरूले गर्दाखेरि म गएँ उता, नाम त काहीँ न काहीँ राख्नु पऱ्यो, बिचमा मात्रै राखेर भिरको चिन्ह त हुनु भएन नि, कुरा त्यसो हो, प्रश्न कुरा। ल thank you, thank you, thank you.
बनाउँदा स्थापित
पार्टीलाई आवश्यकता को अहिलेको परिप्रेक्ष्यमा
भन्ने खालको कुरालाई चाहिँ स्थापित गर्नको लागि म आफूले उपाध्यक्षमा उम्मेदवारी दिएको हो। पार्टीको लागि अहिले आवश्यकता त सबै कमरेडहरू आवश्यक हो, तर सबैले जित्न सकिँदैन, सबैलाई पद पुग्दैन। त्यसले गर्दा जसले चाहिँ बढी मत ल्याउनुहुन्छ उहाँहरू चाहिँ त्यो पदमा बसेर काम गर्नुहुन्छ। अब जसले अलिकति कम मत ल्याउनुहुन्छ उहाँहरूको योग्यता क्षमता आवश्यकता अनुसार पार्टीले जिम्मेवारी दिन्छ। 100% छ नि, छ।
100% छ। तपाईँको सक्नुहुन्छ पृथ्वी सुब्बा गुरुङलाई?
पृथ्वी सुब्बालाई मैले किन जित्न पर्यो? पाँचवटा चाहिँ नि पद छ उपाध्यक्षको, मैले त एउटा जित्ने न हो, त्यो चारवटामा त को कोले जित्नुहुन्छ, अरूले जित्नुहुन्छ।
पार्टीको अध्यक्षमा तपाईँको समर्थन कसलाई छ?
यसमा तपाईँलाई अहिले यहाँ जवाफ दिन्न, म बाकसमा जवाफ दिन्छु।
बाकसमा?
बाकसमा दिन्छु।
अहिलेको विकल्प को चाहिएको छ त?
त्यो बाकसमै दिन्छु मैले।
पार्टी हाँक्न सक्ने क्षमता ईश्वर पोखरेलमा छ कि?
सबैले सक्नुहुन्छ, ईश्वर पोखरेलले पनि सक्नुहुन्छ, अब केपी गौडले हाँकेरै आइराख्नु भएको छ।
अबको चुनावमा जाँदाखेरि जनताले के कतिको विश्वास गर्ला नेकपा एमालेलाई?
अब त्यो चाहिँ भोलि निर्वाचनमा जाँदाखेरि नै देखिन्छ।
अहिले आजको निर्वाचनमा यो माहौल हेर्दा त केपी शर्मा ओलीको प्यानलले जित्ने जस्तो देखिन्छ, मान्छेले आकलन पनि त्यस्तै गरिरहेका छन्।
होइन, तपाईँहरू त्यो के अरे निर्वाचन के प्रतिनिधि भएको ठाउँसम्म तपाईँहरूलाई एक्सेस छैन।
हजुर,
अब बाहिरको माहौल हेरेर भित्र के हुँदैछ भन्ने खालको कुराको आङ्कलन चाहिँ गर्न सक्नुहुन्छ।
अनि मनसाय छ नि त मान्छेको,
परिस्थिति त्यस्तो छैन।
भनेपछि पासा पल्टिँदैछ त्यसो भने।
होइन, पासा पल्टिने भन्दा नि तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भन्दा नेकपा एमाले भन्ने पार्टी आम नागरिकहरूको होइन सहयोगमा होइन आधारमा कार्यकर्ताहरूले जोगाएको पार्टी हो। त्यसले गर्दा यही ठाउँमा हामीले नौ महाधिवेशन गर्दाखेरि तपाईँहरू कति हुनुहुन्थ्यो त्यतिखेर होइन, धेरै चाहिँ युवा साथीहरू हुनुहुन्छ। अब यो मिडिया क्षेत्रमा आइसक्नु भएको थियो कि थिएन त्यतिखेर ठ्याक्कै दुईवटा प्यानल बनाएर चाहिँ निर्वाचन लड्दा पनि हाम्रा प्रतिनिधि साथीहरूले पार्टीलाई हामीले त्यसरी चाहिँ प्यानल वाइज होइन, हामीले सबै चाहिँ नि योग्य र आवश्यक चाहिँ नेताहरूलाई चाहिँ मतदान गर्नुपर्छ भनेर एकदमै मिक्स ग्रुप चाहिँ होइन सन्तुलित चाहिँ नि नेतृत्व चयन गरेको हो भने अहिले त नौ महाधिवेशनभन्दा धेरै साम्य, धेरै चाहिँ होइन सुझबुझका साथ अगाडि बढेको छ। त्यसले गर्दाखेरि अहिले प्रतिनिधिहरूले अहिलेको समयलाई लिएर अगाडि बढ्न सक्ने र त्यसमा पनि सुझबुझपूर्ण हिसाबबाट यो नेताहरूले प्यानल बनायो नि हाम्रो प्रतिनिधिले प्यानललाई भोट दिनुहुन्न, उहाँहरूले मिक्स गरेर दिनुहुन्छ र त्यो उहाँहरूको क्षमता र अहिलेको जुन खालको आवश्यकता समयको माग अनुसारको नेतृत्व हाम्रो प्रतिनिधिहरूले छान्नुहुन्छ।
जस्तै कि
त्यसले गर्दाखेरि
23-24को जेनजी आन्दोलनलाई स्मरण गर्दाखेरि तपाईँ दुई शब्दमा के भन्नुहुन्छ?
होइन त्यो एक खालको चाहिँ नि निराशाको त्यो आक्रोशको विस्फोटन हो।
त्यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पनि आवाज उठेको थियो नि त।
हो, उठेको थियो।
एमाले भित्र किन युवालाई?
त्यही भएर म त हस्तान्तरण अन्तर्गतै हो नि, किन भन्दा अष्टलक्ष्मी शाक्यले चाहिँ नि होइन उपाध्यक्ष हुनुहुन्थ्यो, हिजो बिदा लिनुभयो, मेरो प्रस्तावकै उहाँ भएर कम्तीमा हामीले सिङ्गो पार्टीमा पुस्तान्तरण गर्न सकेनौँ भने पनि कम्तीमा महिला क्षेत्रबाट हामीले चाहिँ पुस्तान्तरण पनि गरौँ, हस्तान्तरण पनि गरौँ भनेर यो एउटा उदाहरण।
ए अब केपी ओलीको हातबाट यता शङ्कर पोखरेल, ईश्वर केपी
अब छोटो गरौँ ल,
फागुन 21मा चुनाव हुन्छ कि हुँदैन, के छ तपाईँको धारणा?
त्यो चाहिँ सरकारलाई सोध्नुपर्छ,
होइन, जस्तो मैले
नेकपा एमाले चुनावमा जाने तयारीमा छ कि नजाने?
चुनावमा त गइहाल्छ नि।
तपाईँबाट एउटा स्पष्ट के बुझ्न सकियो भने केपी ओलीको हातबाट ईश्वर पोखरेलको हातमा पार्टीले ल्याउनुपर्छ भन्ने स्पष्ट धारणा चाहिँ हो, बुझ्न सकियो।
अनि तपाईँले राम्रै बुझ्नुभएछ त। ल तपाईँहरूलाई धन्यवाद है। अब भोलि निर्वाचन सकेपछि उपाध्यक्ष भएर कुरा गरौँ ल।
ओके, अग्रिम
ल हजुरलाई धेरै धेरै
हस्, धन्यवाद।
शुभकामना।
हस् हजुर, ए यस्तो आएकै थाहा थिएन, थाहै
हजुरलाई धेरै धेरै शुभकामना है त।
शुभकामना तपाईँलाई शुभकामना।
नपाई लगाइदिने। हस् हस् हस्, ल तपाईँहरूलाई नि एकदम धेरै धन्यवाद।
प्रतिनिधिले किन विश्वास गर्ने, किन भोट दिने?
आज देश नयाँ परिस्थितिमा मोडियो, देश नयाँ परिस्थितिमा मोडियो।
हजुर हजुर।
देशमा एकदमै भयङ्कर ढङ्गले अत्यन्तै देश चिन्तित र देश भयभीत भयो। अब कसरी देश अगाडि बढ्छ? यो भयावहमा कसरी यो समाजलाई नेतृत्व गर्ने र यो परिस्थितिलाई कसरी अगाडि बढ्ने? अन्यलतामा देश अगाडि बढ्यो। त्यो अन्यलतालाई नेतृत्व गर्दै, त्यो भयावहलाई नेतृत्व गर्दै, त्यो त्रासलाई नेतृत्व गर्दै तपाईँ हामी हाम्रो जीवनलाई कुनै पनि वास्ता नगरी यो राष्ट्र, यो देशको निम्ति, यो समाज निर्माणको निम्ति र फेरि पनि यो देश हामी बनाउँछौँ भनेर खरानीबाट हामी अगाडि बढ्छौँ र फिनिक्सको यात्रा चाहिँ हामी पुनर्निर्माण गरेर अगाडि बढ्छौँ भनेर यात्रा सङ्कल्प गरेर हामी अगाडि बढ्यौँ।
तपाईँहरूले जेनजीको
त्यो बेला हामीलाई हाम्रो जीवनमा चुनौती थियो, हाम्रो ज्यान मार्ने धम्की थियो, कुनै पनि प्रवाह राखेनौँ हाम्रो ज्यान मार्ने धम्कीमा। यस्तो परिस्थितिलाई पनि लिड गरेर अगाडि बढ्नुपर्छ भनेर हामी डेडिकेसनका साथ अगाडि बढ्यौँ। र आज नेपालको यो बदलिँदो परिस्थितिमा आज नेपाल सरकारले संविधान चुनाव गर्छु भनिराखेको छ। संविधानले एक निर्वाचन पछाडि अर्को निर्वाचनमा जाँदा अनिवार्य दलहरू अद्यावधिक भएको, अधिवेशन भएको भनेको छ। यस्तो परिस्थितिमा, यो अवस्थामा नेकपा एमाले मात्रै एकमात्र दल साबित भयो जसले संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, समग्र राष्ट्र, राष्ट्रियता र देशवासीको रक्षाको निम्ति, समग्र विकास निर्माण र जनताको सपना पुरा गर्ने उद्देश्यको रक्षाको निम्ति नेकपा एमाले अगाडि बढ्यो। र यो विषम परिस्थितिमा नेकपा एमाले एकमात्र लोकतान्त्रिक परिपूरक पार्टीको रूपमा साबित गरेर आज महाधिवेशन सम्पन्न गर्न आँटेको छ। यो सबै अवस्था निर्माण गरेर यहाँ ऐन्जेलसम्ममा धेरै वस्तुहरू, धेरै समयहरू, घटनाक्रमहरू घटे। कतिपय हामीले भदौ 23-24 निकै गम्भीर रूपले पनि हेऱ्यौँ र भदौ 24, 23 र 24 को रूपान्तरणले हामीलाई धेरै परिवर्तनका सन्देश पनि दिए। हामीले जहिले पनि भदौ 23 गते 11 बजीदेखि 10:30 11 बजीदेखि 1 बजीसम्मको जेनजी आन्दोलनलाई जहिले पनि पूर्ण रूपले पोजिटिभ सकारात्मक हेरेका छौँ र ती युवाहरूको माग, आवाज, जेनजीको मुद्दाहरू पूर्ण अगाडि बढ्नुपर्छ र त्यसलाई सार्थकताका साथ अगाडि बढ्नुपर्छ र ती मागहरूलाई अहिले नै हामीले प्राप्ति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेका छौँ।
अब त्यसो हुनलाई त
तर त्यो आन्दोलनलाई कब्जा गरियो, षड्यन्त्र गरियो र विदेशी दलालहरूले देश जलाए, देश ध्वस्त बनाए।
24 उत्पन्न गराइयो।
त्यति मात्रै होइन, हुङ्कार गरियो, तेरो प्रणाली मेरो हातमा छ, ध्वस्त बनाइदिइसकेँ, तेरो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका ध्वस्त बनाइदियो भनेर हुङ्कार गरियो।
ओके
देशमा कुनै दलहरू निक्लेनन्, म राष्ट्रवादी छु, यो देशमा जोगाउँछु भनेर कोही निक्लेनन्। आज विदेशी दलालहरू, बारबारा फाउन्डेसनहरू, टिओपीहरू, विदेशी दलालहरू, लुसिफरहरू हुङ्कार गर्छन्। आज भ्रष्टाचारीहरू अख्तियार जलाएर खुलेआम उत्सव मनाउँछन्, तस्करहरू सर्वोच्च जलाएर खुलेआम उत्सव मनाउँछन्, तर पुक्क कोही बोल्दैनन्। एउटा व्यापारीले कमाउनु नपाउने, एउटा नागरिकले घर बनाउनु नपाउने, कसैले राम्रो लुगा लाउनु नपाउने, चढ्न नपाउने समाजको परिभाषा परिवर्तन गरियो। अनि आगो लगाउनेलाई राम्रो बनियो, आगो निभाउनेलाई नराम्रो बनियो, देश जलाउनेलाई राम्रो बनियो, देश बचाउनेलाई नराम्रो बनियो। यही हो त समाजको परिभाषा हो।
ओके, तपाईँबाट म अपेक्षाकृत
यही परिभाषा परिवर्तन गर्नलाई राम्रोलाई राम्रो भन्न हामी अगाडि आएका हौँ, नराम्रोलाई नराम्रो भन्न अगाडि आएका हौँ। देश जलाउनेले जलाएको, बचाउने हामी हो। देश बचाउने नेतृत्व हामी गर्छौँ, देश बनाउने नेतृत्व हामी गर्छौँ। मेरो उम्मेदवारी हो।
ओके, क्षितिज थेबेको तर्फबाट हामीले धेरै अपेक्षा गर्छौँ। साथीहरू एकछिन, क्षितिज थेबेको तर्फबाट हामी धेरै अपेक्षा गरेका छौँ, किनकि तपाईँ युवा हो। जेनजीको माग सम्बोधन हुन अब नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्ने होला नि। अब केपी ओलीको हातबाट तपाईँहरू युवाको हातमा नेतृत्व कहिले आउँछ?
कति दिनसम्म विषयान्तर गर्ने, कति दिनसम्म हामीले दिग्भ्रमित गर्ने विषय हो। जेनजीको माग के हो? भ्रष्टाचार। जेनजीको माग के हो? जवाफदेहीको समाज। जेनजीको माग के हो? सुशासन। जेनजीको माग के हो?
सोसल मिडिया अनब्यान पनि हो।
डिजिटल मिडिया पनि छिटो खोल्ने।
Yes, very good.
म आजै तपाईँहरूबाट अनुरोध गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक दलले आजै एजेन्डा सहमत गरौँ। भ्रष्टाचार विरुद्ध जस्तासुकै कदम लिन हामी सहमत छौँ।
सहमत छौँ। ओके,
सुशासनको निमित्त जस्तासुकै कदम तयारी गर्न हामी सहमत छौँ। जवाफदेहितासहितको समाज निर्माण गर्न हामी सहमत छौँ।
युवाको पक्षमा छौँ।
हाम्रो अग्रसरता हो, हाम्रो यो आवाज हो, हामी यसको पहल कदमी हो, हामी यसको स्वयंसेवक हो, हामी यसको अभियन्ता हो। त्यो कारणले यो अभियानको बिचमा जे जेनजीले माग ल्यायो, त्यो म्यासिभली माग आयो, त्यो समेट्छौँ। तर अहिलेको अहिले इन्स्टेन्टली आजको आज सहमति गरौँ कमन एजेन्डा र भोलि संसद पुनर्स्तर गरौँ, भोलि पास गरौँ।
तपाईँ जनताको
किन ढाँट्ने? कति दिन ढाँट्ने? कति दिन जेनजीलाई अल्मल्याउने? म जेनजीलाई आह्वान गर्न चाहन्छु, अहिले पुस्तान्तरण होइन, अनि हाम्रो केपी बाबालाई हटाएर हजुरआमा ल्याएको विषय यही हो, पुस्तान्तरण। यो विषयान्तर नगरौँ। विषयान्तर गर्ने राजनीतिमा कुनै पनि प्रोफेसन, राजनीति प्रोफेसनमा कुनै पनि उमेर हदबन्दी हुँदैन। राजनीति भनेको विभिन्न क्षेत्रको एक्सपिरियन्स बटुलेर विभिन्न विज्ञता एक्सपिरियन्स सबैसँगको सबै भेग सबै भागलाई समेटेर अगाडि बढ्न सक्छ। त्यो युवा पनि हुनसक्छ, त्यो पाको पनि हुनसक्छ, सबैको लिगेसीसहितको राजनीति हुन्छ।
अब अन्तिममा एउटा
त्यो विषयान्तर नगरौँ। तर के के गर्ने त? अहिले सम्झौता गरौँ न, अगाडि बढौँ न, अहिले माग पुरा गरौँ न।
त्यसो भए जनताको अगाडि एउटा तपाईँले युवाले बाचा गरिदिनुहोस् अन्तिममा है।
कसले रोकेको छ माग पुरा गर्न?
तपाईँ हतारो हुनुहुन्छ बुझ्छु म, अन्तिममा बाचा गरिदिनुहोस् व्यवसायलाई, युवाहरूलाई, नेपाली जनतालाई बिना डर धम्की बिना त्रासमा स्वतन्त्र रूपले बाँच्न पाउने हक अधिकार पक्षमा हामी उभिन्छौँ भनेर क्षितिज थेबेले आज बाचा गर्नुहुन्छ कि गर्नुहुन्न? आज बाचा गर्नुहोस् तपाईँ।
एउटा विषय छुट्यो, मैले पहिले नै भनेको छु, सबैभन्दा पहिले पत्रकार जगतलाई, राज्यको चौथो अङ्गलाई ढुक्क भएर न्युज लेख्नुहोस्, के हो सही के हो गलत ढुक्क भएर लेख्नुहोस्। अस्ति त्यो 35% फेक सोसियल मिडियाले गलत 49% AI created content post गरेर देश जलाउने प्रोभोक गर्ने विषय नलेख्नुहोस्। तपाईँहरूको सुरक्षा हामी गर्छौँ, आम नागरिकको सुरक्षा हामी गर्छौँ, यो देशको सुरक्षा हामी गर्छौँ। अब व्यवसायहरू ढुक्क र व्यवसाय अगाडि बढ्नुहोस्, यो देशको रक्षा हामी गर्छौँ, समाजको रक्षा हामी गर्छौँ, प्रगतिशीलहरूको नेतृत्व हामी गर्छौँ, संविधान रक्षाको हामी गर्छौँ, लोकतन्त्रको रक्षाको हामी गर्छौँ, दर्बिलो अर्थतन्त्रको रक्षा हामी गर्छौँ, युवालाई रोजगार दिने अभियानमा हामी गर्छौँ, देशलाई आत्मनिर्भर बनाउने युवा हामी अगाडि बढ्छौँ, श्रमिकको सम्मानको लागि हामी अगाडि बढ्छौँ, सबै जनताको सम्मान हुनेका साथ अगाडि बढ्ने नेतृत्व हामी गर्छौँ। त्यसको लागि नेकपा एमाले, त्यसको लागि राष्ट्रिय युवा सङ्घ नेपाल, त्यसको लागि हामी सबै जनता।
हस् हस्, thank you so much. यहाँलाई विजयको हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद।